कम्ती एउटा जी स्पोर्ट्स भन्ने आउँथ्यो।
हजुर।
त्यति हो।
अन्त अब अहिले अब सोचेर ल्याउँदा होइन, तपाईँ त्यति बेला अब अहिले त पैसा अघि पुरा छ भन्नुभयो गेममा, तपाईँहरूको जमानामा चाहिँ अब कस्तो थियो नि पैसाको मामलामा चाहिँ?
आमामा एकदम एकदम। त्यो अनुसार हेर्दा अहिले 20 उयसमा पनि त्यो पैसा पनि त्यति नराम्रो थिएन अब त्यति बेला हेर्दा, तर अब अहिलेको जस्तो चाहिँ थिएन।
तपाईँले अब भन्नु मिल्छ भने प्रोफेसनली होइन, फर्स्ट अब त्यो कन्ट्र्याक्ट साइनिङ अमाउन्ट चाहिँ कतिमा गर्नुभएको थियो?
त्यति बेला त कम्ती थियो नि, मन्थली 5 हो कि 6,000 थियो।
हजुर।
तर त्यति बेला पनि नराम्रो लाग्थेन, राम्रो लाग्थ्यो।
होइन, त्यो जमाना अनुसार त अब ठिकै हो।
20-25 वर्ष अगाडिको कुरो हो।
हजुर।
अब स्टार्टिङमा 5-6 हजार दिँदाखेरि नराम्रो चाहिँ लाग्थेन, राम्रो लाग्थ्यो। त्यहाँबाट बिस्तारै बिस्तारै अलिअलि त्यस्तो थिएन, अहिले जस्तो छैन। अहिले त धेरै छ, राम्रो छ।
अब
म त सबैलाई भन्छु, अहिले फुटबल खेल्यो भने फ्युचर चाहिँ एकदमै ब्राइट छ, एकदम सिक्योर छ।
त्यो कुरा चाहिँ अब अहिले पनि अब हाम्रो पहाडको स्पेसली प्यारेन्ट्सहरूले होइन, अब फुटबलमै गएर पनि अब छोराको करियर बन्छ या छोरीको करियर बन्छ भन्ने अब कति प्यारेन्ट्सहरूको अहिले पनि अब थिङ्किङ त्यस्तो छैन नि त। कामै गर्नुपर्छ, पढ्नै पर्छ होइन, पढ्नु त पर्छ, पढाइ त इम्पोर्टेन्ट नै हो, तर फुटबलमा चाहिँ करियर बन्छ कि बन्दैन भनेर चाहिँ अहिले पनि कन्फ्युज छ क्या।
डाउट चाहिँ छ।
हजुर।
छ।
उनीहरूको लागि चाहिँ तपाईँले साधारण भाषामा अब फुटबलमा पनि करियर छ भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ?
होइन, त्यो चाहिँ अब यस्तो हो नि त, हाम्रो अहिले मेन्टालिटी पनि हो।
हजुर।
हाम्रो अहिले दार्जिलिङ डिस्ट्रिक्टमा, सिक्किम र हाम्रो दार्जिलिङमा डिफ्रेन्स के छ, हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा मेन्टालिटी ठिक छैन। हाम्रोमा के छ भने अब पढाएपछि हाम्रो आमा बाउले, स्पेसली आमा बाउले कहिले पनि सोच्दैन मेरो छोरा डक्टर हुन्छ, इन्जिनियर हुन्छ, आइपिएस अफिसर हुन्छ, सोच्दैन। पढ्नु पठाएको छ बास, भोलि गएर नोकरी पाए पनि भइहाल्यो। हाम्रो थिङ्किङ यस्तो छ दार्जिलिङ डिस्ट्रिक्टको। फुटबलमा पनि त्यही छ, मेरो छोरा खेल्न आइएसएल खेलाउँछु, इन्डिया खेलाउँछु, मेरो छोराले 10, 15, 20 करोड कमाउने बनाउँछु, छैन। यो पढाइमा पनि त्यस्तै छ, फुटबलमा पनि। अहिले फुटबलमा झन् अब पढाइमा त्यस्तो छ भने फुटबलमा झन् कस्तो होला, त्यस्तो सोच्ने अहिले हाम्रो प्यारेन्ट्सहरू त्यतिको म्याच्योर भएको छैन अहिले।
अब अहिले त तपाईँले एकाडेमी चलाएर लानु भएको छ नि त। अब एकाडेमीमा प्यारेन्ट्सहरूलाई कन्भिन्स, यो पाराले कन्भिन्स गर्नु पर्यो होला होइन। अब प्यारेन्ट्सहरू चाहिँ तपाईँले अब कस्तो कस्तो प्रकारको भेटाउनुहुन्छ क्या अब एकाडेमीमा?
अहिले भनौँ अब अलमोस्ट 3 इयर्स भइसक्यो मेरो एकाडेमी।
हजुर।
मेरो सबै प्यारेन्ट्सहरूलाई मैले आफ्नो एक्सपिरियन्स बताउँछु र अहिलेको फर the अहिले प्रेजेन्ट र फ्युचरमा के चाहिँ फुटबलमा बेनिफिट छ या फ्युचर कस्तो सिक्योर छ या फ्युचरमा हामीले के चाहिँ हामीले गर्न सक्छौँ, त्यो चाहिँ मैले बुझाउने कोसिस गर्दैछु र 30-40%ले त बुझिसकेको छ, उनीहरूले कोसिस गर्दैछ। नानीहरूलाई पनि मैले सम्झाउँदैछु, नानी खेल्यो भने यस्तो हुन्छ, यहाँसम्म पुग्छ, यहाँ गयो भने यस्तो लाइफ सिक्योर हुन्छ, यति पैसा छ, लास्टमा चाहिने कुरो त पैसै हो। लाइफ फुटबलमा अहिले इन्डियन फुटबलमा यति साह्रो पैसा छ, हामीले आफ्टर फुटबल पनि हामीले लाइफलाई चाहिँ यसरी हामीले रन गर्न सक्छौँ, हामीले यसरी लाइफमा चाहिँ जिउनु सक्छौँ भन्ने, हामीले यति चाहिँ पैसा हामीले अर्न गर्न सक्छौँ, यति कमाउन सक्छौँ भन्ने चाहिँ मैले बुझाउने कोसिस गर्दैछु। अलिअलि 30-40%ले त बुझ्दैछ।
हाम्रो क्षेत्रमा चाहिँ अब मेन प्रब्लम चाहिँ अब ग्राउन्डको छ नि त होइन।
एकदम।
एज अ अब तपाईँ त्यत्रो त्यत्रो क्लबबाट खेल्नुभयो, अहिले एकाडेमी चलाउनु हुँदैछ होइन। अब डिपार्टमेन्टको यो अब स्पोर्ट्स डिपार्टमेन्ट त होला नि त गभर्मेन्टमा होइन। यहाँ अब हाम्रो क्षेत्रको जिटिएमा पनि स्पोर्ट्स डिपार्टमेन्ट छ। तपाईँको एकाडेमी अब चलाएको 3 वर्ष भइसक्यो, त्यो डिपार्टमेन्टहरूबाट चाहिँ कतिको सपोर्टहरू पाउनुहुन्छ या पाउनु हुँदैन?
अब भन्नु राम्रो हुन्छ कि नराम्रो हुन्छ, अहिलेसम्म मैले पाउनु सकेको त छुइनँ। मैले अहिले जे पनि एकाडेमी चलाउँछु, आफ्नै जे पनि छ आफूले नै चलाउँदैछु, दुःख सुखमा चल्दैछ भनौँ न।
हजुर।
अन्त अहिले त्यो जिटिए स्पोर्ट्सको कुरा गरेँ होइन, त्यसको पनि के प्लान हामीले गरेको छौँ, मैले के सोचेको छु, एउटा मैले राम्रै कुरो गर्ने कोसिस गर्दैछु, एक दुई दिनमा थाहा पाइहाल्छ।
हजुर। ए, अनि ग्राउन्डको विषयमा चाहिँ अब के भन्नुहुन्छ? पहाडभरि अब कुनै पनि ठाउँमा राम्रो ग्राउन्ड त छैन। हाम्रो बच्चाहरूले यहाँबाट सेलेक्ट भएर अब रिसेन्टली पनि तपाईँकै एकाडेमीबाट होइन 3जना नानीहरू अन्डर 17मा सेलेक्ट हुन सफल भएको छ।
स्टेट लेभलमा गयो खेल्यो, अब नेसनल खेल्दैछ।
हजुर हजुर। अब उनीहरूले यहीँनिर राम्रो ग्राउन्ड, राम्रो फेसिलिटिज प्र्याक्टिसमा पायो भने त पक्कै पनि हाम्रो नानीहरूमा त त्यो क्यापेबिलिटी रहेछ नि त।
एकदम छ होइन, रहेछ होइन, छ।
हजुर।
किनभने मैले धेरैचोटि यो कुरा राखिसकेको छु। अब मैले सिक्किम पनि देखेँ होइन, इन्डियाको धेरै जग्गाहरू मैले घुमेँ, देखेँ, क्वालिटी देखेँ। अन्त फुटबल, स्पेसली फुटबलमा चाहिँ हाम्रो हिल्समा, स्पेसली दार्जिलिङमा पनि त्यो लेभल खेल्ने क्वालिटी चाहिँ एकदमै छ। हामीले के एउटा अब हिरालाई पनि एउटा है, हिरा भनौँ उयसको लागि त हामीले चम्काउनुपर्छ, त्यसलाई साइन गराउनुपर्छ होइन।
हजुर, हजुर।
हामीले पनि सायद हामी दार्जिलिङमा पनि छ होला एउटा स्टार एउटा होइन छ होला, श्याम थापा सर, भाइचुङ, सुनिल छेत्री जस्तो नानीहरू छ। तर हामीले त्यो चिन्नु पनि सकेको छैनौँ र उनीहरूलाई चिनाउनु पनि सकेको छैनौँ। नानी तिम्रोमा यो छ, तिमीले भोलि गएर यहाँ पुग्न सक्छौ, तिमीले यहाँसम्म नाम कमाउन सक्छौ। त्यो चाहिँ हामीले उनीहरूलाई पनि बुझाउनु सकेको छैनौँ, त्यो कुरा उनीहरूको कानसम्म पुगाउनु सकेको छैनौँ, उनीहरूलाई विश्वास दिलाउनु सकेको छैनौँ। या हामीले यसमा चाहिँ हामीले काम गर्नुपर्छ र मैले सुरु गरिसकेको छु, प्लानहरू गरिसकेको छु, यसमा मैले काम गर्दैछु। म 2-3 दिनमा तिमीलाई पनि यो म